दर्शकवृन्द नमस्कार। एकाएक मध्यरातमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो के गरे? दर्शकवृन्द, बालेन शाह भन्छन् चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ भन्दै दिए कडा चेतावनी। कलाकारसँग प्रधानमन्त्री कार्कीले भनिन् दुष्प्रचार चिर्न भूमिका खेलिदिनुहोस्। दर्शकवृन्द, माओवादी बाहेकले जेनजीका मागहरू पुरा गर्दैन, पुष्पकमल दाहाल प्रचण्डको भनाई। भदौ 23मा ओलीले राजीनामा दिएको भए 24को विध्वंस हुँदैनथ्यो, पुष्पकमल दाहाल प्रचण्डको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, बजान केन्द्रबिन्दु भएर भूकम्प, चुनावको यात्रामा भाँजो नहाल, फेरि भाँड भैलो मचाउन खोजिए जनताले गर्नेछन् प्रतिकार। बालेन भन्छन् आन्दोलन जेनजीको थियो, विध्वंस एमाले काङ्ग्रेसले मचायो। र जलिरहेको संसद भवन अगाडि उभिएर जेनजीलाई धन्यवाद भनेको आफ्नो भिडियो सार्वजनिक भएपछि निश्चल बस्नेतले के भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले आफूलाई लुसिफर भनेको प्रति आक्रोश पोखेका छन्। उनले आफूलाई आरोप लगाउनेहरू नै लुसिफर रहेको टिप्पणी गरेका छन्। बुधबार सामाजिक सञ्जालमा स्ट्याटस लेखेर प्रश्न गरेका छन्, आन्दोलन पुरै देश एमाले काङ्ग्रेसले जलाउँछ, काङ्ग्रेसले एमालेको जलाउँछ, दोषी आफ्नो बालबच्चालाई दिन्छौ, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन उनले लेखेका छन्। तुहिन र काठको फुल बोलाउने नेताहरू भन्छ यो देश विदेशले बिगारे, भिसा पाउनलाई तिमीहरूको घर धाउनुपर्छ, अरूलाई एजेन्ट भन्छौ। आन्दोलन पुरै देश एमाले काङ्ग्रेसको जलाउँछ, काङ्ग्रेसले एमालेको जलाउँछ, दोष आफ्नो बाल बच्चालाई दिन्छौ, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन भन्दै मध्यरातमा कडा प्रहार गरेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान समयमा सबैको साथ आवश्यक भएको बताएकी छन्। बुधबार कार्तिक 5 प्रधानमन्त्री निवास बालुवाटारमा कलाकारहरूको भेटमा उनले भनिन्, समाजमा तपाईँ कलाकारहरू प्रभाव छ, सामाजिक सञ्जालतिर भइरहेको दुष्प्रचार चिर्नका लागि तपाईँहरूले पनि भूमिका खेलिदिनुहोस्। हाम्रा केही कमी कमजोरी भए पनि औलाइदिनुहोस्, तर असल नियतले काम गर्दा गर्दै कसैले गाली गर्छ भने त्यस गालीसँग डराउँदैनौँ। हाम्रो उद्देश्य र लक्ष्य हामी स्पष्ट छौँ। कलाकारले पनि प्रधानमन्त्री कार्कीले गलत सूचना र प्रोपागान्डाबाट नडराई सङ्कल्प अनुसार अघि बढ्न सुझाव दिएका छन्। उनीहरूले भ्रष्टाचार विरुद्ध कारबाही र आउँदो निर्वाचनलाई अर्जुन दृष्टि बनाएर अघि बढ्न पनि प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। सरकारसँग हामी केही माग्न आएका होइनौँ, यो देश रहेमा माग्ने कुरा माग्दै गरौँ न, पहिले यो देश बचोस्, यसका लागि सरकारले खुट्टा बलियो गरेर टेकेर अघि बढोस्, कलाकारको भनाइरहेको छ। दर्शकवृन्द, मुलुकको पहिलो महिला प्रधान न्यायाधीशका रूपमा काम गरे पनि पछि पनि कठिन परिस्थिति देशको नेतृत्व सम्हाल्ने प्रधानमन्त्री कार्कीप्रति उनीहरूले कृतज्ञता प्रकट गरेका छन्। अब के पो हुन्छ भनेर हामीले डर लागिरहेको बेला सम्हाल्न हजुर आउनुभएको छ। अभिनेत्री ऋचा शर्माले भनिन्, हामीलाई ढुक्क भएको छ, यहाँको सरल सदागीपूर्ण र स्पष्ट वक्ता शैलीका कारण पनि भरोसा जागेको छ। अब मुलुक सही दिशामा अघि बढ्नेछ, हामीलाई विश्वास छ। परिवर्तन नचुराएको तत्त्वले गृहमन्त्री ओमप्रकाश अर्यालसहित वर्तमान सरकारले विवादमा तान्न खोजेको उनीहरूको दाबी रहेको छ। त्यस्ता निम्ति सामाजिक सञ्जाल भइरहेको दुष्प्रचारको विषयमा उनीहरूले चासो व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफूमा अध्यक्ष भएर बस्नुपर्छ भन्ने सोच नरहेको बताएका छन्। महोत्तरीको रामगोपालपुरमा तिहारको अवसर बुधबार आयोजित शुभकामना आदान प्रदान तथा वृहत पार्टी प्रवेश कार्यक्रममा सहभागी भई सम्बोधनका क्रममा अध्यक्ष प्रचण्डले राष्ट्र बचाउनु नै अहिलेको मुख्य जिम्मेवारी भएको बताएका छन्। अध्यक्ष भएर बस्नुपर्छ भन्ने मेरो सोच छैन, राष्ट्र बचाउनु नै मुख्य हो, आवश्यकता परे म जे जस्तो त्याग गर्न पनि तयार छु उनले भने, तर जिम्मेवारीबाट भाग्ने मेरो स्वभाव होइन, अहिलेको अवस्थामा म जिम्मेवारी लिनबाट पछि हट्नेवाला छैन। प्रचण्डले सम्बोधन मार्फत पार्टीको वर्तमान धारणा, आगामी रणनीति र राष्ट्रिय एजेन्डा स्पष्ट पारेका छन्। देशमा परिवर्तित समयमा मधेस जेनजी युवाहरू सहितको सहभागिता आयोजित कार्यक्रम भव्य भएको कार्यक्रममा ठूला जनसहभागिता र पार्टी प्रवेशले पार्टी पङ्क्तिलाई उत्साहित गरेको बताएका छन्। उनले नयाँ युगको सुरुवात भएको पनि घोषणा गरेका छन्।
दर्शकवृन्द, यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन क्रममा भदौ 23 गते सरकारले गरेको दमन नेपाली इतिहासमा कहिले बिर्सन नसकिने परिघटना भनेका छन्। महोत्तरीको रामगोपालपुरमा बुधबार आयोजित कार्यक्रममा उनले भने 23 गते जेनजी पुस्ताका नयाँ युवाहरूको गरेको आन्दोलन र त्यो आन्दोलन दबाउन तत्कालीन सरकारले गरेको बर्बर दमन र नरसंहार हत्या नेपालको इतिहासमा एउटा कहिले नबिर्सिने परिघटनाको रूपमा स्थापित भइ नै सकेको छ। प्रचण्डले आफ्नो चेतावनीका बावजुद सरकार दमनमा उत्रिएको र युवाहरूको हत्या भएको जिकिर गरी युवाहरूको असन्तोष खास गरी सामाजिक सञ्जालमा सरकारले लगाएर प्रतिबन्धबाट आक्रोशित युवाहरू आन्दोलनमा आउने घोषणा गरेका थिए। उनले थपे, मैले सरकारलाई खबरदार, युवाहरूले गर्ने आन्दोलनमा बल प्रयोग नगरियोस्, दमनको बाटो नअपनाइयोस्, यदि दमन गरियो भने त्यसको परिणाम भयानक हुनेछ भनेर मैले स्ट्याटस लेखेको थिएँ। युवाले आन्दोलन घोषणा गरे लगत्तै तत्काल सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन आग्रह गरेको उनले स्मरण गरे। यी युवाका मागहरू जायज र सही छन्, किनकि ती मागहरू माओवादी केन्द्रले 10 वर्षदेखि उठाउँदै आएकै माग थिए, उनको भनाइरहेको छ। आन्दोलनको पहिलो दिन नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिएर परिणाम अझ भयानक हुन्छ भनेर वक्तव्यमा दिएको स्मरण गरेका छन्। साथै दर्शकवृन्द, उनले हामीले भनेअनुसार खबरदारी गरे अनुसार ओलीले राजीनामा दिएको भए 24को विध्वंस रोकिन्थ्यो। उनले भने ओलीको अहमकार, दम्भ, मनोगत र प्रतिशोध भावनाले 24 गते नेपालमा भयानक विध्वंस भयो। केही घटना त परिस्थिति यस्तो भयो, नेपाल राज्यविहीनताको जस्तै स्थिति देखा पर्यो। तर हाम्रो पार्टीलाई र त्यसको नेतृत्वको हैसियत मलाई संयोग भनौँ या अवसर भनौँ, म त्यस्तो परिस्थितिमा पनि सबै राजनीतिक दलहरूसँग निरन्तर संवाद गर्ने, राष्ट्रपति र प्रधान सेनापतिसँग निरन्तर वार्ता र संवाद गर्ने अवसर मलाई प्राप्त भयो। उनले आफूले देशलाई दुर्घटना हुनबाट बचाउन केही न केही सहजीकरणको भूमिका खेलेको पनि जिकिर गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। केही दिन यता सामाजिक सञ्जालमा भदौ 24को आन्दोलन कलाकार निश्चल बस्नेत सहभागी भएको भिडियो क्लिप सार्वजनिक भइरहेका छन्। भिडियोमा बानेश्वर स्थित संसद भवन आगलापछि निश्चलले अभिव्यक्ति दिँदै गरेको देखिन्छ। केही युवाहरूले भिडियो र फोटो खिच्दै उनको प्रतिक्रिया माग्छन्। आगलागी भइरहेको संसद भवन अगाडि उभिएर जवाफमा निश्चलले यो नयाँ युगको सुरुवात भएको बताउँछन्। भिडियोमा उनी भन्छन्, यो नयाँ युगको सुरुवात हो, जेनजी पुस्ताले गरेर देखाएको छ, अहिलेसम्म कसैले गर्न नसकेको काम गरेर देखाएको छ, उनीहरूलाई thank you, धन्यवाद भन्छन्। दर्शकवृन्द, यो भिडियो क्लिप सार्वजनिक भए लगत्तै निश्चलले देशको महत्त्वपूर्ण संरचना जल्दा खुसियाली मनाएको भन्दै उनको आलोचना भएको छ। यही सन्दर्भ लिएर उनको व्यापक आलोचना टिप्पणी हुन थालेपछि उनले बुधबार बेलुकी सामाजिक सञ्जालमा लेख्दै आफूले गल्ती नगरेको बताएका छन्। अभिनेता तथा निर्देशक निश्चल बस्नेतले आफूले कतै ढुङ्गा हानेको, आगजनी गरेको प्रमाणित भए सजाय भोग्न तयार रहेको बताएका छन्। दर्शकवृन्द, जेनजी आन्दोलनपछि अहिले मूल राष्ट्रिय लक्ष्य शान्ति, स्थिरता र लोकतान्त्रिक पुनर्स्थापना हो। त्यो आन्दोलन जसको आशा र मागले पुरानो राजनीतिक परिपाटीमा प्रश्नचिन्ह खडा गर्यो, नातावाद, कृपावाद र भ्रष्टाचार विरुद्ध जनाउभार पैदा गर्यो। यस्तो परिवेशमा अब निर्वाचन मार्फत लोकतन्त्र मजबुत बनाउने अवसर छ। सरकारले गरिरहेको व्यापक चुनाव तयारीलाई देशलाई नयाँ राजनीतिक युगतर्फ प्रवेश गराउँदैछ। यसैले अहिलेको प्राथमिकता निर्विवाद रूपमा शान्ति र चुनाव हो भन्नुपर्ने हुन्छ। तर दुःखको कुरा के भने केही समूहहरूले यो संवेदनशील चरणलाई आफ्नो निजी स्वार्थ पूरा गर्ने माध्यम बनाउने प्रयास गरिरहेका छन्। कतिपयले जेनजीकै नाम र अवधारणा धारणा गरी देशमा नयाँ प्रकारको वितण्डा मचाउने प्रयासमा लागेका छन्। चुनावको पवित्रतालाई कलङ्कित गरी जारी प्रक्रियामा अवरोध ल्याउने गतिविधिहरू भइरहेका छन्। यस्ता गतिविधिले केवल आन्तरिक सङ्कट मात्र सिर्जना गर्दैन, अन्तर्राष्ट्रिय स्तरमा पनि मुलुकको छवि थप बिगार्न सक्छ। दुर्गा प्रसाई यस्तै भाँडभैलो मचाउन खोज्नेहरूको पङ्क्तिमा अगाडि देखिएका छन्। प्रसाईले उठाएका केही मुद्दाहरू यथार्थमा जेनजी आन्दोलनले सम्बोधन गरिसकेको छ। अब लोकतान्त्रिक प्रक्रिया अपनाएर जनताको मत हासिल गर्ने विकल्प नअपनाएर बल प्रयोग र अराजकताको बाटो अवलम्बन गर्न खोज्नु निन्दनीय रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। बझाङमा जिल्ला केन्द्रबिन्दु भएर बुधबार राति भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्र अनुसार राति 10:47 बजे भूकम्प गएको बझाङको हेमनतबाडा क्षेत्र आसपास केन्द्रबिन्दु बनाएर गएको सो भूकम्प तीव्रता 3.9 म्याग्निच्युड मापन गरिएको छ।